अहिले हामी छौँ मिरिकको एउटा सुपरिचित होमस्टे मिरिक होमस्टेमा र यहाँ आएर यहाँहरूको अघि आएर हामी आफ्नो आउँदो कन्सर्टको लागि केही जानकारीहरू दिन प्रस्तुत भएका छौँ। यहाँ हुनुहुन्छ मेरो श्रीमान सङ्गीतकार गायक पूजन लहागन र हामीले एउटा कन्सर्ट लिएर आइरहेका छौँ जसलाई अर्गनाइज गर्नुहुँदैछ दार्जिलिङ बेस्ड एउटा प्रख्यात musical band Parakeets Melody Musical Ensemble र उहाँहरूको तत्वाधानमा उहाँहरूले अर्गनाइज गर्नुभएको छ पूजन अनुपमा लाइभ इन कन्सर्ट, जसको थिम, जसको टाइटल रहेको छ तिम्रो मेरो गीत। र हिजो मात्रै हामीले एउटा कार्यक्रम भव्यता अनि सफलताका साथ गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न गऱ्यौँ, जुन कार्यक्रममा हामीले विशेष त आफ्ना गीतहरू प्रस्तुत गरेका थियौँ, जसको बारेमा उहाँहरूले विस्तृत जानकारी दिनुहुनेछ। र सोही कार्यक्रम हामी फेरि मिरिकमा 20 तारिक यानि कि आउँदो शनिबार 1:30 बजीदेखि गोपाल योन्जन प्रेक्षालय, जसलाई सुपरिचित भाषामा मिरिक अडिटोरियम भनिन्छ, त्यहाँ भइरहेछ। र आजको यस भिडियो मार्फत, आजको यस मिट मार्फत यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजना आइदिनुहोस् होला अनि हाम्रो कार्यक्रम हेरेर हामीलाई हौसला, प्रोत्साहन अनि माया गरिदिनुहोस् होला। र कार्यक्रमको बारेमा थप जानकारी उहाँले दिनुहुनेछ।
नमस्कार। अनुपमाले भनेको जस्तै हिजो मात्रै हामीले दार्जिलिङमा पूजन अनुपमा लाइभ इन कन्सर्ट तिम्रो मेरो गीत यो थिम ल्याएर एउटा कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। त्यहाँ आफ्नै गीतहरू, मौलिक गीतहरू हामीले प्रस्तुत गरेका थियौँ र प्याराकिट्स मेलोडी जो आयोजक पनि हुनुहुन्छ यो कार्यक्रमको, उहाँहरूको र हाम्रो एउटा सल्लाहमा के नयाँ काम गर्ने, नयाँ प्रकारको एउटा प्रस्तुति दिउँ भन्ने कुरामा त्यसरी हामीले डेभलप हुँदै हुँदै सरसल्लाह गर्दै गर्दा चाहिँ हामीले आफ्नै गीतहरू गर्नुपर्छ भन्ने कुरा उहाँहरूले राख्नुभयो। अनि हाम्रो पनि पहिल्यैदेखि यो विचारहरू थियो र जुन अहिलेको परिवेशमा हेऱ्यौँ भने हाम्रो कलाकारहरूले आफ्नो गीत हुँदा हुँदै पनि कुनै के हो, बाध्यता हो कि के हो त्यो बुझ्न सकिएको छैन, तर पनि हामीले अर्काकै मात्रै गीत गाएर, हामीले स्टेजमा प्रस्तुति दिन्छौँ भन्ने गुनासोहरू पनि प्याराकिट्स मेलोडीका विज्ञ व्यक्तित्वहरूबाट हामीसँग एउटा सल्लाह भयो। उहाँहरूले भन्नुभयो र उहाँहरूले भन्नुभयो तपाईँहरूको गीतहरू एउटा कार्यक्रम, फुल लेन्थ कार्यक्रम 2 घन्टा 3 घन्टा थाम्ने अलरेडी तपाईँहरूको स्टक छ, लाइब्रेरीमा छ, तपाईँहरूको गीतहरू थुप्रो छ। अनि त्यो गीतहरूमध्ये दुई चारवटा गीतहरू मान्छेले माया गरिदिएको गीतहरू छन्, जस्तो हावा घरैमा भयो हाम्रो गीतहरू होइन, फर्किए फेरि म जिउन, अनि एक साल मात्रै अगाडि भएर लगभग म शब्द तिमी धुन भन्ने हाम्रो युगल गीतहरू। उहाँहरूले भन्नुभयो तपाईँहरू दुईजनालाई हामीले प्रस्तुत गर्छौँ अनि तपाईँहरूले आफ्नै गीत मात्रै गाउनुपर्छ। यो गर्दा चाहिँ एउटा हाम्रो यहाँको भेगमा साङ्गीतिक क्षेत्रमा एउटा नयाँ मेसेज पनि जानुपर्छ कि हाम्रो मान्छेहरूले, हाम्रो सर्जकहरूले, हाम्रो आर्टिस्टहरूले हाम्रै गीत गाउनुपर्छ अनि हाम्रो मान्छेले हाम्रै गीत सुन्नुपर्छ भन्ने जुन चाहिँ उहाँहरूको विचार थियो त्यसलाई हामीलाई एकदमै धेरै मन पर्यो, किनभने हाम्रो विचार पनि पहिल्यैदेखि त्यही थियो। त्यो हिसाबले अब हामीहरू आउँदो 20 तारिक मिरिकमा मिरिक अडिटोरियम भनेर जुन चाहिँ सजिलो भाषामा है मिरिक अडिटोरियम भन्नुहुँदो रहेछ, जसलाई हामीले गोपाल योन्जन प्रेक्षागृह पनि भन्छौँ, त्यहाँ हामीहरू त्यही प्रोग्राम लिएर आउँदैछौँ। दार्जिलिङमा गरेको कार्यक्रमभन्दा यहाँ त्यस्तो भिन्न भन्नु मिल्दैन, तर पनि कतिवटा गीत हामीले मिरिकको लागि मात्रै राखेको छौँ, जुन हामीले हिजो प्रस्तुत गरेनौँ त्यहाँ, त्यो नयाँ गीतहरू पनि हामीले यहाँ प्रस्तुत गर्छौँ। अनि हामीले यही हो दर्शक माझ यहाँको जति मिरिकका शुभचिन्तकहरू हुनुहुन्छ, सङ्गीतलाई माया गर्नुहुने हुनुहुन्छ, हाम्रै मौलिक गीतहरूलाई माया गर्नुहुने जति व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले एउटा आह्वान गर्न चाहन्छौँ कि एउटा नयाँ तरिकाले हाम्रो प्रस्तुति हुनेछ र मिरिक वरिपरिको सबैजनालाई एउटा निम्तो दिन लागि पनि हामी दुईजना आज दार्जिलिङबाटै हिजो कार्यक्रम गरिसकेर यहाँ अहिले मिरिक होमस्टेमा आइपुगेको छौँ। धन्यवाद।
अच्छा, यो तपाईँहरूको जुन चाहिँ प्रोग्राम कन्सर्ट गरेको छ यो
अनि विशेष रूपले भन्नुपर्दा, विशेष जानकारी दिनुपर्दा यो जुन चाहिँ पूजन अनुपमा लाइभ इन कन्सर्ट तिम्रो मेरो गीत भइरहेको छ, यो चाहिँ हामीले basically in aid of Love and Support Foundation, जुन चाहिँ एउटा अमेरिका बेस्ड फाउन्डेसन हो, जो अहिले धेरै प्रचलित पनि हुनुहुन्छ यो क्षेत्रमा। उहाँहरूको साङ्गीतिक र साहित्यिक जस्तो प्रकारले उहाँहरूले सहयोग पुर्याएर धेरै योगदानमूलक कामहरू गरिराख्नु भएको छ।
जुन फाउन्डेसनले भर्खरै मात्र विगत 2-3 वर्ष अघि यहाँ टिङलिङको भ्यू पोइन्टमा अम्बर गुरुङ शालिग पनि निर्माण गर्नुभएको थियो। यस्ता ऐतिहासिक काम गर्ने फाउन्डेसन, जसको एमडी हुनुहुन्छ अमेरिका निवासी मनोज राई, र उहाँकै विभिन्न यो ब्रान्चहरू जस्तो कि मिरिकमा पनि छ, अनि दार्जिलिङमा पनि छ, सिक्किममा पनि छ। यसरी विविध क्षेत्रहरूमा उहाँहरूले एउटा साङ्गीतिक र साहित्यिक योगदान दिएर आइराख्नु भएको छ र यस्तो फाउन्डेसनको लागि हामीले यो लाइभ इन कन्सर्ट गरिरहेका छौँ। यो चाहिँ हामीले विशेष रूपले लभ एन्ड सपोर्ट फाउन्डेसन दार्जिलिङ शाखालाई हामीले यो एउटा जति पनि हामी रकम यस कार्यक्रमबाट सङ्ग्रह गर्छौँ, त्यो एउटा एडको हिसाबले हामी उहाँहरूलाई प्रदान गर्नेछौँ। अनि म त मिरिकको छोरी हो, मेरो माइती हो मिरिक। म सिङ्गुली चियाबारीमा जन्मेको, हुर्केको, मेरो गाउँ हो यो, मेरो ठाउँ हो। र मलाई विश्वास छ कि मेरो गाउँको, मेरो माइती गाउँको सबैजना आएर आफ्नो छोरी ज्वाइँको प्रस्तुति यहाँहरूले हेरिदिनुहुन्छ। अनि यथाशक्ति जति हामीले रकम तोकेका छौँ टिकटमा, त्यो यहाँहरूले तिरिदिनु भएर, आफ्नो पक्षबाट सहयोग गरिदिनु भएर हाम्रो यो एउटा जुन चाहिँ एउटा नोबल कज छ, हामीले जुन एउटा योजना लिएर यो कार्यक्रम गरेका छौँ, त्यसलाई टेवा पुर्याइदिनुहुन्छ भनेर आशा पनि साँचेका छौँ। र टिकट हामीले दुई प्रकारले राखेका छौँ, जसलाई त्यही हिसाबले हामीले यहाँ हाम्रो श्रोता दर्शक समक्ष हामीले अहिले बाँडिरहेका छौँ। र यसको निम्ति यहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ, जसको विवरण हामी पछिबाट पनि दिनेछौँ। र टिकटको मूल्य रहेको छ 500 अनि 1000। यसमा यहाँहरूले आफ्नो यथाशक्ति र आफ्नो चोइसको हिसाबले आफ्नो टिकटलाई यहाँले सङ्ग्रह गर्न सक्नुहुनेछ अनि हामीलाई सहयोग प्रदान गर्न सक्नुहुनेछ।
अनि विशेष गरी यो कार्यक्रममा जतिजना हजुरहरू आउनुहुन्छ, तपाईँहरूको लागि टिकट पनि त्यो दिन हामीले भेन्यूमा पनि उपलब्ध गराउँछौँ। तपाईँहरूले हलमा सिधै आएर टिकट लिन सक्नुहुन्छ। अनि अरू प्रकारले सम्पर्कै गरेर पनि तपाईँहरूले टिकट लिन सक्नुहुन्छ, जसको विवरण अथवा फोन नम्बरहरू हामीले स्क्रिनमा दिइसकेका छौँ। त्यहाँबाट तपाईँहरूले फोन नम्बर टिपेर कल गरेर पनि तपाईँहरूले आफ्नो टिकटलाई सुरक्षित राख्न सक्नुहुन्छ। अनि कार्यक्रमको समय चाहिँ 1:30देखि उता हामीले सुरु गर्नेछौँ। अनि त्यो विषय अरू अन्य जानकारी।
अनि विशेष गरी गीत सङ्गीत बाहेक पनि, गीत सङ्गीतको प्रस्तुति बाहेक पनि हामीले एउटा थप विशेष कार्यक्रम पनि राखेको छौँ, जो अहिले हामी सरप्राइजको हिसाबमै राख्न चाहन्छौँ। र सबैजना आएर सबैजनाले हामीलाई माया दर्शाइदिनु होला, हामीलाई सहयोग गरिदिनु होला। अनि यस भिडियो मार्फत चाहिँ हामी यहाँहरू सबैलाई फेरि पनि एकचोटि प्रत्यक्ष अप्रत्यक्ष रूपमा निमन्त्रणा जनाउन चाहन्छौँ। सबैजना आएर हामीलाई हेरिदिनु होला, हाम्रो गीतहरू सुनिदिनु होला। धन्यवाद।